सबैजनालाई जय मसीह। ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छु सबैलाई। Happy new year. आमेन। प्रभुले सबैलाई आशिष गरून्। आज हामीलाई भर्खरै सबैजनाले हिजो अस्ति नयाँ वर्षको प्रतिज्ञा कार्डहरू पनि तान्नु भएको छ। अनि सबैजना चाहिँ आज हिजो जस्तो थियौँ हामी आज त्यस्तै भएको छैनौँ। हालेलुया। हामी हिजो जस्तो थियौँ त्यस्तै भएको छैनौँ। परमेश्वरले चाहिँ के चाहनुहुन्छ तपाईँ र मलाई भने चाहिँ तिमीहरूलाई म प्रत्येक बिहान चाहिँ नयाँ बनाउनेछु। आमेन। विलापको पुस्तकमा एकचोटि हामी हेर्नु त त्यहाँ के भन्नुहुन्छ परमेश्वरले नि। विलापको पुस्तक, यर्मिया, यशैया, यर्मिया अनि विलाप आउँछ। त्यहाँनिर 3 को 22 र 23मा पढिदिनुहोस् त कसैले।
विलाप 3:22 भन्दछ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ।
भस्म भएका छैनौँ।
उहाँका कृपाको अन्त कहिल्यै हुँदैन।
कहिल्यै हुँदैन।
23ले भन्दछ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ।
हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ।
तपाईँको विश्वस्तता महान छ।
आमेन। उहाँको विश्वास, उहाँले चाहिँ हामीप्रति पनि विश्वास गरेको छ कि चाहिँ हामीले सधैँ प्रेम गर्छौँ र उहाँलाई सधैँ आराधना गर्छौँ भनेर उहाँले हामीलाई चुन्नु भएको छ। त्यसैले हामी हिजो जस्तो थियौँ त्यस्तै होइन, आज चाहिँ हामी नयाँ बनाउनु भएको छ आज बिहान परमेश्वरले। हालेलुया। यो पुस्तक चाहिँ तपाईँहरू हामीले हेऱ्यौँ भने टुटेको हृदय भएको व्यक्तिले लेखेको हो। हालेलुया। टुटेको हृदय भन्नु र टुक्रेको बेग्लै हुन्छ। टुक्रेको भनेको कुनै पनि एउटा सोलिड थिङ होइन, त्यो टुक्रेर अलिकति चोइटो झरे पनि फेरि त्यो पुनः काममा आउँछ। तर टुटेको हृदय चाहिँ त्यो पुरै अब जोडिएको थियो, त्यो टुटेर कहाँ गइसकेको व्यक्ति। किन भन्दा चाहिँ त्यो यरुसलेममा चाहिँ ठुलो त्यहाँनिर के भएको थियो, एउटा विनाश भएको थियो। तपाईँहरू मलाई थाहा छ किन भन्नुहोस् त। अनि हामीलाई पो परेको छैन र थाहा छैन त, कति मान्छेहरू गुमाए, कति मान्छे मरे, कतिको के भन्छ त्यहाँनिर अब कोभिड-19 को कुरा, अनि कति कति क्षति भयो। अनि त्यस्तै भूकम्पले त्यति मान्छे मर्यो, त्यसको देख्ने मान्छेहरूलाई चाहिँ त्यहाँनिर चाहिँ कति मान्छेको मनहरू चाहिँ पुरा टुटेको थियो। हो कि होइन? हो कि होइन भन्नुहोस् त। त्यस्तै यो पुस्तकमा पनि एकजना व्यक्ति जुन यो यहाँ चाहिँ के भनेको छ भने यो लेखक चाहिँ यसो यहाँको मान्छेले भन्दा यर्मिया नै हुनुपर्छ भनिएको छ त्यहाँ। हालेलुया। यर्मियाले नै लेखेको हुनसक्छ यो पुस्तक चाहिँ भनिएको छ। त्यसैले गर्दा धेरै त्यहाँको विनाशहरू भएको देखेर चाहिँ टुक्रेको हृदय भएको व्यक्तिले लेखेको यो पुस्तक चाहिँ। अनि यहाँनिर कति भयङ्कर भयङ्कर डरलाग्दो समस्याहरू आयो त्यहाँनिर, र पनि एकजना व्यक्तिले तल गएर भन्छ कि तपाईँ र मैले माथिबाट हेर्दै आएँ भने परमेश्वरलाई चाहिँ तल त्यस्तो समस्याहरू भएर जाँदा पनि उसले भन्छ कि परमेश्वरको है कृपा चाहिँ सधैँ बिहानीमा नयाँ हुन्छ। हालेलुया। अनि मैले भन्न खोजेको कुरा, देखाउन खोजेको कुरा चाहिँ के हो भने हाम्रो हिजो जस्तो सुकै भए तापनि आज हामीलाई परमेश्वरले नयाँ बिहानी दिनुभएको छ, नयाँ जोस दिनुभएको छ, नयाँ जागर दिनुभएको छ, नयाँ आशिषहरू तपाईँहरू मेरो जीवनमा राखिदिनु भएको छ। र परमेश्वरको वचनले जब हामीलाई ठोस कुराहरू त्यो देखाउँदैन नि, त्यति त्यो ठोस कुराहरू हामीले प्रतिज्ञामा तानेनौँ भनेर हामीले त्यस्तो कुरा आयो भने मलाई यस्तो भन्यो भनेर त्यो लियौँ भने हामीलाई कहिल्यै चेन्जेस हुँदैन। तर त्यस्तो खालको प्रतिक्रियाको चाहिँ हामीलाई आउनुपर्छ। येशूले भनेको कुरा पछिसम्ममा एक दिनमा भए पनि हामीलाई त्यो कुराहरू हुन्छ। अनि आज तपाईँ र मैले वचनमा जानुभन्दा अगाडि मैले यो कुराहरू भनिहालेँ हाम्रो हिजो नयाँ वर्षको हुँदाखेरि, तर यो वचनमा समावेश थिएन। अनि तर पनि हामी वचनमा जानेछौँ। यहाँनिर तपाईँले देख्नुभयो आज हाम्रो परमेश्वरले हामीलाई के देखाउँदै हुनुहुन्छ। यहाँनिर पिक्चरमा देख्नुभयो, तपाईँले देख्नुहुँदैछ सबैले, लास्टतिर माथि बोर्डमा देख्नुहुँदैछ। यहाँनिर चाहिँ तपाईँले आजको हाम्रो टपिक छ let's settle our faith on rock. हाम्रो आफ्नो विश्वास चाहिँ अब हामीले के गरौँ भने हामीले हाम्रो चट्टानमाथि बसाल्नुपर्छ। हाम्रो विश्वास चाहिँ हाम्रो चट्टानमाथि बसाल्नु। आमेन। अब यो चट्टान चाहिँ को हो भन्ने लाग्छ अब हामीलाई, सोच्छौँ, तर चट्टान चाहिँ को हो, कस्तो चट्टानमा चाहिँ हामीले विश्वास गर्ने? के बाइबलमा यस्तो उदाहरणहरू छ? हामीले यो कुराहरू चाहिँ हेर्दै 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 हामी जानेछौँ। हालेलुया। तर चट्टानमाथि हाम्रो विश्वास राख्यौँ भने चाहिँ तपाईँ र मलाई यसले भन्न खोजेको के हो त्यो हामीलाई छर्लङ्ग बुझाउँछ। हालेलुया। अनि त्यो चट्टानमा चाहिँ हाम्रो फेथ, हाम्रो विश्वास चाहिँ त्यो चट्टानमाथि राखौँ भन्ने चाहिँ परमेश्वरको आह्वान छ। र हामी यहाँनिर तपाईँले निकाल्न सक्नुहुन्छ अथवा यहाँ पढ्न पनि सक्नुहुन्छ। हाम्रो हितोपदेशको पुस्तकमा यहाँ पहिला हामीलाई उहाँले सचेत गराएको छ तपाईँ र मलाई। यहाँनिर के भनेको छ भने, हे मेरो छोरा, मेरो कुरा ध्यान दे, मेरा वचनहरूमा राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। एकजना यो चाहिँ सोलोमनले, मानिलिउँ सोलोमनले उसको छोरालाई यस्तो पाराले भन्दैछ, हे मेरो छोरा। हालेलुया। अनि आज तपाईँ र मलाई पनि हाम्रो परमेश्वरले उहाँले हामीलाई के भन्दै हुनुहुन्छ भने, हे मेरो छोरा, हे मेरो छोरी, मेरो वचन सुन, म तँलाई के कुराहरू यो वर्षमा दिँदैछु। हालेलुया। आज नयाँ वर्षमा परमेश्वरले तपाईँ र मलाई के दिन चाहँदै हुनुहुन्छ, के हाम्रो जीवनबाट उहाँको उद्देश्य के छ र हामीलाई उहाँले के बनाउन चाहँदै हुनुहुन्छ, त्यो कुरालाई चाहिँ आज हामीलाई पहिले परमेश्वरले आज जसरी यो सोलोमनले है तपाईँ के अरे आफ्नो छोरा प्रति उसले भनेको कुराहरू आज परमेश्वरले तपाईँ र मलाई पनि त्यही कुराहरू भन्दै हुनुहुन्छ। यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको पुस्तक। त्यसैले गर्दा हे मेरो छोरा, यहाँनिर एउटा कुरा भनेको छ, ध्यान दे। र तपाईँ र मलाई पनि के गर्नु पर्यो, जहिले पनि ध्यान दिने कुरातिर तपाईँ र मलाई हामीलाई जे कुरामा पनि, एउटै कुरामा मात्रै होइन, जे कुरामा पनि ध्यान, जसले ध्यान दिएर काम गर्दैन त्यसले कुनै पनि फल फलाउन सक्दैन। कुनै पनि एउटा कम्पनीमा पनि ध्यान दिएर काम गरिएन, ध्यान दिएर त्यो ट्रेनरले सिकाएको बेला हामीले सिक्न सकिएन भने त्यो कामहरू हामीले टिप्नै सक्दैनौँ, गर्नै गर्दैनौँ र दुई दिनमा हामीहरूलाई किक आउट गर्छ। त्यसले गर्दा जे कुरामा पनि यहाँ बाइबलले भन्छ ध्यान दे है। अनि अर्को के भनेको छ, सुन, राम्ररी सुन। हालेलुया। सुन्दा पनि हामीले राम्ररी सुन्नुपर्ने रहेछ। केही कुरा पनि आफ्नो प्यारेन्ट्सले के भन्दैछ, आफ्नो अगुवाहरूले के भन्दैछ, आफ्नो दाजु दिदीले के भन्दैछ, ध्यान दिएर सुन्नु पर्यो। अर्को कुरा हामीलाई के सिकाउँदैछ भने, ती तेरो नजरबाट उम्केर जान नदे। हालेलुया। तपाईँहरू मेरो हृदयबाट जे कुरा सुनिन्छ, जे कुरा हामीले पाउँछौँ, त्यो कुरा चाहिँ हाम्रो हृदयमा राखी छोड्ने हो। तर जे कुरा सुनिन्छ त्यो कुरा चाहिँ ध्यान दिएर आफ्नो आमाले बाबुले कति कुराहरू अर्ती लोक आफ्नो छोराछोरी बिग्रिन्छ होला, अरूले चाल पाउँछ होला भनेर कति कुरा आफ्नो छोराछोरीको कमी कमजोरीलाई पनि लुकाएर हुँदैन भन्दा भन्दै पनि ढाँट्नुपर्ने छल्नुपर्ने हुन्छ आफ्नो छोराछोरीको। हो कि होइन भन्नुहोस् त? हो कि होइन बाबुआमालाई? त्यो छोरो बिग्रियोस् भनेर होइन, छोरो सक्रियोस्, यसलाई किन गाल पार्नु, किन अरूको ठाउँमा चाहिँ मैले यस्तो गर्नु भनेर आफ्नो बाबुआमाले कस्तो आफ्नो छोराछोरीलाई चिताएको हुन्छ। त्यस्तै आज तपाईँ र मलाई हाम्रो परमेश्वरले पनि त्यस्तै गर्न चाहनुहुन्छ। हालेलुया। तपाईँ र मैले काहीँ बिग्रिन्छौँ, हामीले काहीँनिर हाम्रो गल्ती हुन्छ, काहीँनिर यिनीहरू नराम्रो ठाउँमा गएर फस्छ भनेर आज तपाईँ र मलाई चेतावनी दिँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ कि उहाँको वचनद्वारा तिमीहरू राम्ररी सुन। अनि यहाँनिर ती तेरो हृदयभित्र राखी छोड, किनभने किन एन्सर पनि तल दिएको छ, किन सुन्नुपर्ने, किन ध्यान दिनुपर्ने भन्दाखेरि एन्सर चाहिँ वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। आज मान्छेले कति साह्रो आफ्नो हेल्थको लागि, आफ्नो उपचारको लागि कहाँ कहाँ पुगेको छ, कस्तो कस्तो कुराहरू गरेको छ। स्वास्थ्य बस्नलाई, हेल्दी रहनलाई मान्छेहरू कति साह्रो कठिनाइ परेर कति गाह्रो परिराखेको छ मान्छेलाई। तर परमेश्वरको वचनले तपाईँ र मैले ध्यानसँग सुन्यौँ भने तपाईँ र हामीलाई परमेश्वरको वचनले स्वास्थ्य पार्दो रहेछ। हालेलुया। किनभने त्यो त हामीले हेर्दा पनि परमेश्वरको वचन हुँदाखेरि नराम्रो ठाउँमा नजा, नराम्रो कुरा नखा, नराम्रो कुरा नबोल, कोहीसँग नराम्रो नगर, चोरी नगर, हत्या नगर, आफ्नो बाबुआमाको आज्ञा पालन गर, त्यो कुराहरू सिकाउँछ। त्यो सबै गरिएन, त्यो सबै कुरा हामीले पालन गर्यौँ भने त हामी स्वास्थ्य भयो नि त। हालेलुया। जब जसले अशुद्ध कुरा खान्छ, जब अशुद्ध ठाउँमा जान्छ, जब अरूलाई नराम्रो काम गर्छ, त्यहाँ त तपाईँहरू मलाई समस्या आउँछ अनि त्यहाँ त हामी बिरामी हुन्छौँ। कसैले कुटिदिन्छ, कसैले जेलमा हालिदिन्छ, त्यसले गर्दा तपाईँ र मैले वचन सुन्यौँ भने जहिले परमेश्वरको वचन, परमेश्वरमा हामी आदरणीय भएर परमेश्वरको आज्ञा पालन गर्यौँ भने तपाईँ र मलाई जहिले पनि उहाँको वचनले स्वास्थ्य पार्दछ। हालेलुया। अनि आज त्यो कुराहरू देखाउँदै हुनुहुन्छ परमेश्वरले। अनि यहाँ पावलले पनि यही कुराहरू भन्छ। पावलले के भन्छ? पावलले त्यो कोरिन्थीको मण्डलीमा तपाईँ र मैले बाइबलमा तपाईँले पाउनुहुन्छ, तपाईँले निकाल्नुहोस् पहिलो कोरिन्थी 10 को 4 देखि हामी हेर्नेछौँ। के भन्छ? कस्तो राम्ररी सम्झाउनुहुन्छ हाम्रो परमेश्वरले। हालेलुया। हप्की दप्की पारेर होइन, कस्तो मायालु स्वरमा तपाईँ र मलाई कस्तो राम्ररी फकाउँछ। भाइ हो, पाउनुभयो कसैले? पहिलो कोरिन्थी 10 को, हजुर, भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। हालेलुया। चट्टानको कुरा शीर्षकमा अघि के थियो? चट्टानमा विश्वास गर भनेको थियो, के भन्नुहोस् त? अनि त्यो चट्टान चाहिँ को थियो? सबैले भन्नुहोस् न, चट्टान चाहिँ को थियो? प्रभु येशू हुनुहुन्थ्यो। उहाँलाई चट्टान किन चट्टान भनेको नि कसैले उहाँलाई जित्न सकेन। उहाँ जस्तो शक्तिशाली, उहाँ जस्तो अनन्तको पिता, उहाँ जस्तो कोही पनि, उहाँ जस्तो सल्लाहकार कोही पनि थिएन। त्यसैले चट्टान, उहाँलाई चट्टान भनियो। त्यसैले गर्दाखेरि सबैले चट्टानको पानी पिउनुपर्छ। वचनलाई उहाँले के भन्नुभएको छ? पानी, वचनलाई पानी पनि भन्नुभएको छ, हो कि होइन भन्नुहोस् त? अनि भोजनसँग पनि तुलना गरिएको छ उहाँको वचनलाई। त्यसैले आज उहाँले तपाईँ र मलाई भन्नुहुन्छ, उहाँको वचनमा, उहाँको आज्ञामा हामी सधैँभरि अगाडि बढ्नुपर्छ। त्यसैले हामीलाई भन्दै हुनुहुन्छ, चट्टानमाथि विश्वास गर। हालेलुया। आफ्नो बाबुआमामा मात्रै होइन, जब आफ्नो परमेश्वरलाई भाइ बहिनी हामी सबैले विश्वास गर्छौँ चट्टानमाथि, तब मात्रै हामीलाई असलभन्दा असल जोडी परमेश्वरले दिनुहुन्छ र हाम्रो प्रेम पनि लङ लास्टिङ हुन्छ र त्यो व्यवहारिक हुन्छ, परिवार जोडिएर जान्छ। तर खालि एउटा हामीले बोयफ्रेन्ड र गर्लफ्रेन्ड अनि हाम्रो मान्छेमाथि भर पर्यो भने हाम्रो व्यवहारहरू लथालिङ्ग भएर जान्छ, लथालिङ्ग हुन्छ। तपाईँ र मैले हाम्रो चट्टानमाथि, हाम्रो काम पनि चट्टानमाथि विश्वास गरौँ, हाम्रो काम परमेश्वरले चट्टान जस्तो दिनुहुन्छ। हालेलुया, आमेन। र त्यसैले भन्दैछ हाम्रो परमेश्वर चाहिँ चट्टान हुनुहुन्छ। अनि यहाँ भन्छ, आत्मिक भोजन खाए, सबै आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिएर त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरै जसो परमेश्वरमा प्रसन्न, 5ले भन्छ, तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। इजरायलीहरूको कुरा गर्दैछ। हेर्नुहोस् त, त्यत्रो आह्वान थियो उहाँको, तर कतिजना मान्छेहरूले चट्टान परमेश्वरसँग विश्वास गरेनन्। कहिले हुँदैन। तपाईँ र मैले असल दिनहरू देख्न सक्दैनौँ। जहिले हाम्रो पीडा, हाम्रो आनन्द हुँदैन। आत्मिक कुरा गर्दैछु म। शरीरमा त तपाईँ र म बाइबलले भनेको छ दुर्बल छ शरीर, तर आत्माको कुरा परमेश्वरले गर्नुहुन्छ। हालेलुया। अनि तपाईँ र मैले चाहिँ कतिजनाले विश्वास गरेनन् इजरायलीहरूले, तर तिनीहरू त्यही बीचबाट धेरैजना नष्ट भए। प्रिय हो, तपाईँ र म चाहिँ परमेश्वरले के भन्न चाहनुहुँदैछ भने तपाईँ र म चाहिँ नष्ट हुन चाहेको उहाँले चाहनुहुन्न। तपाईँ र म चाहिँ उहाँमा अगाडि बढेको उहाँको प्रिय छोराछोरी उहाँले आफ्नै पुजारी गिरी उहाँकै आफ्नो निजी प्रजा बनाउनु भएको छ। हालेलुया। त्यसैले गर्दा तपाईँ र म नष्ट नहौँ। तिनीहरू जस्तै कतिले विश्वास गरे नष्ट भए। आज फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तपाईँ र मैले हाम्रो चट्टानमाथि विश्वास राखौँ, तपाईँ र म नष्ट हुँदैनौँ, हामीले जीवन पाउनेछौँ। आमेन, हालेलुया। अनि यहाँ तल भन्छ, 6ले भन्छ, तिनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। के को लागि अरे यो वचन चाहिँ? तपाईँ र मेरो चेतावनीको लागि हो। हामी सक्षम छैनौँ, हाम्रो कतिचोटि हामी जान्दा जान्दै पनि, सुन्दा सुन्दै पनि हाम्रो गल्तीहरू भइराखेको हुन्छ प्रिय हो। हामी संसारमा छौँ, तर तपाईँ र मलाई चेतावनी दिने हुनुहुन्छ परमेश्वरको वचनले कि वचनद्वारा तपाईँ र हामी त्यो चेतावनी पाउँदा पनि हामीले त्यो गल्तीलाई छोडेनौँ भने यहाँ कोरिन्थीको मण्डलीलाई यो कुराहरू थियो त्यहाँ, र पावलले यति साह्रो जोड दिएर भन्दैछ कि है चेतावनीको लागि हुन् तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्ति पूजा नहौ, जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसेर एकै दिनमा 23,000 मरे। यहाँ हेर्नुहोस् त, तपाईँ र मेरो चाहिँ खालि खान पिउन नाच्न उठ्न यस्तो कुरामा मात्रै हाम्रो ध्यान लगायौँ भने इजरायलीहरू यिनीहरू यहाँनिर कतिजना मरे अरे, कति हजार मरे अरे यहाँनिर भन्नुहोस् त? 23,000 मरे अरे। तपाईँ र म चाहिँ है यति साह्रो कुरा परमेश्वरको हामीलाई दिँदा दिँदै पनि तपाईँ र मैले चाहिँ हाम्रो चट्टानमाथि विश्वास कहिले छोड्नु हुँदैन। नराम्रो काम गर्दैछौँ हामीले भने पनि छोड्नुपर्छ प्रिय हो। हालेलुया। र सबै नाच्ने गाने जे गर्छ तिमीहरूले परमेश्वरको निम्ति गर, यो भवनमा गरौँ, हामीले परमेश्वरको निम्ति हामीले नाचौँ, हामीले गाउँ, हामीले गरेको कुराहरू सबै परमेश्वरको निम्ति गरौँ, तर अरू कुराको लागि हामीले होइन, तर परमेश्वरलाई हामीले समय दिउँ र परमेश्वरको निम्ति हामीले काम गऱ्यौँ भने तपाईँ र मलाई परमेश्वरले माया गर्नुहुन्छ। फेरि पनि चेतावनीको लागि हामीलाई यो कुराहरू पाउँदैछौँ, हामी व्यभिचारमा फस्नु हुँदैन भनेर कतिजना व्यभिचारमा फसेको कुराहरू त्यहाँ पायौँ त्यो मण्डलीमा। अनि तपाईँ र मलाई पनि प्रिय हो, आज सचेत गराउँदै हुनुहुन्छ कि व्यभिचारमा तिमीहरू फसौला। आज धेरैजनाको घरहरू बिग्रिएको पनि के हो? व्यभिचारमा फसेर घरहरू बिग्रिएको छ। श्रीमान श्रीमतीहरू कतिजनाको कति वर्षसम्म लभ व्यभिचार हुन्छ, तर त्यहाँनिर व्यभिचारमा फसेको कारणले तिनीहरूको फेरि तिनीहरूको विवाह पनि हुँदैन, तिनीहरूको कहिल्यै पनि है तिनीहरूको एउटा राम्रो सम्बन्ध पनि हुँदैन। कति वर्षसम्म उनीहरूको के के चाहना थियो होला, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, हामी यस्तो हुनुपर्छ भनेर कति उनीहरूको त्यो एउटा मिलनको बेला हुन्छ नि है, कस्तो कुराहरू हुन्छ, त्यो सबै चकनाचुर हुन्छ। किन भन्दाखेरि मान्छे भनेको त घाँस जस्तै हो भन्छ बाइबलले, फुल जस्तै हो। फुल कति राम्रो फुलिराखेको हुन्छ ढकमक एउटा गार्डनमा, तर बिस्तारै त्यो घाम आएपछि ओइलाउँदै जान्छ। मान्छेले न त त्यसलाई सुन्छ, न त कानमा छोरी मान्छेले न त यसो केसमा शिर लाउँछ, त्यो हेर्दै हेर्दैन ओइलेको फुललाई। मान्छेको जीवन पनि त्यस्तै हो। अझै छोरीको त बिस्तारै बिस्तारै उनीहरूको एजसँगै घट्दै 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 जान्छ। केटाले अनि उसलाई मन पराउँदै छोड्छ, ऊ चाहिँ राम्रो हुँदै जान्छ, अर्को केटीले मन पराउँदै जान्छ। त्यहाँ व्यभिचार भयो कि भएन? घर बिग्रियो कि भएन? बिग्रियो कि बिग्रिएन भन्नुहोस् त। त्यसैले तपाईँ र मलाई आज परमेश्वरले भन्नुहुँदैछ व्यभिचारमा नफस। हालेलुया। हिजोको कुरा बिर्स्यौ, हिजोको जे भयो हिजोतिर फर्केर नजाउँ। हिजो त हामी जे पनि हुन सक्छ, तर हिजोलाई छोडिदेऊ। आज अब नयाँ बिहानी दिनुभएको छ परमेश्वरले। हालेलुया। हिजो जेसुकै होस्, हिजो कस्तो थियो त्यसै भएर हामीलाई परमेश्वरले हामी रातभरि बस्ने, प्रतिज्ञा कार्ड तान्ने, के हो कसो हो है, वर्षभरिको हाम्रो जसरी हिसाब किताब कति खर्च भयो, के भयो कसो भयो, कहाँ के भयो भनेर एउटा कति दियो कति के भयो भनेर एउटा सबै अन्त्यमा गर्छ। त्यस्तै तपाईँ र मेरो विश्वास पनि कतिसम्म हामी विश्वासमा अगाडि बढेछौँ त, कति हाम्रो चाहिँ भुल त्रुटि भएछ, कति हामीले सेवकाई भ्याइएछ पोहोरको सालमा, अब मैले के के गर्नुपर्ने रहेछ। तर त्यो कुराहरू चाहिँ सानो सानो कुरामा तपाईँ र मैले अठोट गर्नुपर्छ। नयाँ सालमा चाहिँ नयाँ कुराहरू लिएर अगाडि बढ्नुपर्छ। हालेलुया। अनि हामी व्यभिचारमा फस्नु हुँदैन जसरी तिमीहरूमध्ये। अनि अर्को कुरा के भनेको छ तल भने 8मा 23,000 मरेका थिए र अब 9मा हामीले प्रभुको प्रतीक्षा गर्नु हुँदैन, परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन जसरी तिनीहरूमध्ये कतिले गरेर विनाशबाट नष्ट भएका थिए। गनगनको कुरा भयो। अर्को गनगन गर्नु हुँदैन, ए तेरिका कति चल जानु, यो कुराले तपाईँ र मलाई आशिष ल्याउँदैन प्रिय हो। हालेलुया। त्यसैले बोल्ने त्यही कुरा हो, त्यही बाइबलको दोहोरियाको दोहोरियै गर्छ, अरू केही छैन। किन जानु हो? अर्को घरको साथी कोही गएको छैन, राम्रै छ त, घर हाम्रोभन्दा रहेछन्, उनीहरूका बुढाबुढी श्रीमती श्रीमान पनि कस्तो चुवाक छ, तर हामी चाहिँ जहिले जानुपर्छ जस्ताको तस्तै, पैसा पनि त्यो होइन है। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ नि, आज तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले के भन्छ हामीलाई, यहाँनिर 23,000 मरे, तल के भन्यो, हामीले के पढ्यौँ भने प्रभुको प्रति हामीले त्यो एउटा उहाँलाई हामीले जाँच्नु हुँदैन तपाईँ र मैले है। धेरैजना जाँच्ने भएर मरेका छन्, हामीले पाएको छौँ, देखेको छौँ, सुनेको छौँ है। गनगनाउनु हुँदैन। तपाईँले सुन्नुभयो नि, ती इजरायलीहरू कनान देशमा त्यस्तो राम्रो ठाउँमा, दुध र मह बग्ने देश है, त्यस्तो ठाउँमा सधैँभरि त्यस्तो ठाउँमा लाँदाखेरि बाटोमा गनगनाएर के भयो, तिनीहरू के भनेर गनगनाए? तपाईँ र मैले पाउँछौँ, पढेको थियो हाम्रो पास्टर रोशनले पहिला एकचोटि भन्नुभएको थियो, हामीले त उहीँ हाम्रो ठाउँमा धनियाँ खान पाएको थियौँ हामीले है, प्याज खान पाएको थियौँ हामीले, मासु खान पाएको थियौँ, खोइ हामीलाई मोशासँग गनगनाको गनगनाई गनगनाको गनगनाई त्यस्तो ठाउँमा लागेछु, अलिक त सुहाउन हामी भन्ने त अलिकति लाग्नु पर्थ्यो नि त। तिनीहरूलाई गनगनाको लगाएर त्यस्तो दामी मन्ना स्वर्गीयको खानेकुरा दिँदा पनि उनीहरूलाई आयस एस आराम भएन, राम्रो लागेन। र तपाईँ र मलाई पनि प्रिय हो, त्यस्तै खालको आज हाम्रो बाबुआमाले गरेको, हाम्रो परिवारले गरेको आनन्दको कुरा, त्यो दिएको कुराहरू, यस्तो दुःख गरेर जोडिदिएको कुराहरू तपाईँलाई पकाएर दिएको खाना मिठो लाग्दैन। प्रायः जस्तो म जवानहरूलाई भाइ बहिनीलाई भन्छु, आमाले बाबाले भ्याइ नभई काम गरेर ल्याएर पकाएर राखेको खाना किन मिठो लाग्दैन तिमीहरूलाई? किन लाग्दैन? गनगनाउँछ तिमीहरू, बाहिरकै ल्याउनुपर्छ, भ्याएको बेला त ल्याएको छ नि। हेर भाइ बहिनी हो, तिमीहरूले त्यो कुराहरू जान्नुपर्छ कि हामीले गनगनाउनु हुँदैन। परमेश्वरले तपाईँ र मलाई त्यो कुराहरू दुःखले ल्याएको आशिष हो त्यो कुरा। हालेलुया। त्यो त हामीलाई कहाँ लान, त्यो दुःख गरेर हामी अगाडि बढ्दा त एक दिन हामी हाम्रो उद्देश्य त के छ, स्वर्गीय जाने हो नि त। अहिले दुःख गरेको कुरा त बिहानै उठ्नुपर्ने, सबै कुराहरू काममा जानुपर्ने त भविष्य भोलिको लागि उज्जवलको लागि हो नि त। हो कि होइन भन्नुहोस् त? निन्द्रा त मिठो लाग्छ, सानोमा साह्रै मिठो निन्द्रा लाग्छ, निन्द्राले छोड्दैन। तर त्यस्तो अवस्थामा पनि आँखा मिच्दै हामीले परमेश्वरको सेवकाईको लागि अगाडि बढ्नुपर्छ, बाबुआमाको आज्ञालाई मान्नुपर्छ, बाबुआमाले भनेको कुरालाई मान्नुपर्छ। त्यसैले गर्दा तपाईँ र मेरो भविष्य राम्रो हुन्छ। हालेलुया। अनि यहाँनिर धेरैले गनगनाएर नष्ट भए र तपाईँ र मैले पनि नगनगनाउँ सेवकाईको लागि। केही काम परेको बेला गनगनाएर होइन, खुसी साथ, खुसी साथ मैले गर्नुपर्छ यो काम, म गर्छु भनेर पुरा गर्ने काम, आदि गरेर छोड्ने होइन। लथालिङ्गै गरेको र नगरेको एउटै हुन्छ। दिएको कामलाई पुरा गरेर थाल्नुपर्छ, छाड्नुपर्छ। हालेलुया। त्यस्तै तपाईँले थालेको काम पनि घिनलाग्दो, उसले बुझ्दैन कताबाट थाल्नुभयो, अन्त्य कतै हो, कताबाट हो। त्यसैले तपाईँले एउटा सब्जी पकाउनु भयो, एउटै पकाउनुहोस्, तर क्लियरली तपाईँले पकाएर राख्ने ठाउँसम्म गरेर सफा सुग्घर गर्नुहोस् मण्डलीको लागि। हालेलुया। ए मैले पकाइहालेँ अर्कोले गरिहाल्छ नि, होइन। मैले सपिङ गरेँ अर्काले राखिहाल्छ नि, ऊ पर ल्याएर लडायो भने भोलिपल्ट पकाउन आउनेले देख्छ त्यो कुरा? देख्दैन। त्यसैले तपाईँ र मेरो काम त्यस्तो हुनुपर्छ। अनि यहाँनिर परमेश्वरले मोशासँग के बोल्दै हुनुहुन्थ्यो, हामीले सन्दर्भसँग अलिकति जानुपर्ने हुन्छ। 17:6 यहाँ परमेश्वरले मोशासँग भन्नुभएको छ, म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु, तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले, यहाँ देख्दै हुनुहुन्छ नि, हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्किनेछ। तब मोशाले इजरायलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे। अनि त्यसै गरे है, यहाँनिर तपाईँले देख्नुभयो त्यसै गरे। अनि यहाँनिर गन्ती 20:11 अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टानलाई हिर्काए, तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाई बस्तुले पिए। हालेलुया। चट्टानको कुरा म गर्दैछु। चट्टान कस्तो चट्टान हुँदो रहेछ। त्यहाँनिर चाहिँ त्यो चट्टानमा हिर्काउनुको कारण चाहिँ परमेश्वर त्यो मोशाको अगाडि अगाडि गएर त्यहाँ हुनुहुन्थ्यो। हालेलुया। अनि त त्यहाँबाट पानी आयो, नत्र भने त्यहाँ पानी आउँथेन। लु तपाईँ र मलाई त्यो नै दियोस् न, गएर हामी लु त्यहाँ पतिरको त्यो चट्टानमा हान्नु त हामी झम्पल के भन्छ है, हामीले एकचोटि तल इनार खनेको कि आमामामा कति खन्दा पनि पानी आएन, गहिरो। अब त्यो 100 150 मिटर उँधो गएको होला कि कति हो, र पनि आएन तपाईँ र मेरो बलले। तर यो चट्टानमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। मोशालाई आज्ञा गर्नुभयो, तिनीहरूले साह्रै गनगनाए, पानी पनि खान पाइएन, धनियाँ पनि खान पाइएन, केही खान पाइएन, गाई बस्तु पनि मर्न लागिसके, हामीलाई किन यस्तो ठाउँमा ल्याउनु भएको, बरु मलाई फर्काउनु हामीहरूलाई भनेर ती मान्छेहरूले गनगनाए। अनि परमेश्वरले साह्रै मोशालाई साह्रै पारे। अनि परमेश्वर प्रभु यस्तो काम मलाई किन दिनुभएको, मेरो त टाउको खाइसके, म त पागल हुन थालिसके, बरु मलाई अर्कैले दिनुहोस् भनिसक्यो होला परमेश्वरलाई। अनि त्यति बेला त अगाडि अगाडि जा त्यो चट्टानमा, म हिर्काउने दुईचोटि हिर्का त्यहाँ पानी आउँछ, अनि ती गाईबस्तु ती मानिसहरूलाई सबैलाई दिनु भन्नुभयो परमेश्वरले। अनि हाम्रो परमेश्वर चाहिँ चट्टान हुनुहुन्छ, त्यो चट्टानमा त तपाईँ र मैले विश्वास गर्नुपर्छ। हालेलुया। त्यसैले यहाँनिर चट्टानको कुरा गरिएको छ। अनि त्यसै गरे पाउनुभयो नि गन्तीको पुस्तक 20:11 म बोल्दैछु। अनि तल हामीले परमेश्वरले यहाँनिर के भन्दै हुनुहुन्छ भने उहाँ आफैले भन्दै हुनुहुन्छ यूहन्ना 6:36, तपाईँले सुसमाचार यूहन्ना जोन 6:36 37, यहाँनिर पिताले मलाई दिनुहुने सबै मकहाँमा आउनेछन् र मकहाँमा आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। हालेलुया। तपाईँ र म चाहिँ आज उहाँले दिनुभएको, येशूले आफै बोल्दै हुनुहुन्छ कि पिताले मलाई दिएका चाहिँ कहीँ जाँदैन, मकहाँमा आउनेछन्। तपाईँ र म चाहिँ के हाम्रो परमेश्वरको नजिक जाने कि नजाने? तपाईँ र म परमेश्वरले चुनेको व्यक्ति हौँ कि होइनौँ? कि अर्कै व्यक्तिले तपाईँ र मलाई चुनेको छ? हालेलुया। त्यो कुरा हामीले सोचौँ कि उहाँको इच्छा छ। अनि पिताले दिएका, यहाँनिर पिताले मलाई दिनुहुने सबै मकहाँमा आउनेछन्, मकहाँ आउनेलाई कुनै रीतिले, हालेलुया, कुनै रीतिले, सबैले भन्नुहोस् त, कुनै रीतिले छोड्नु हुने छैन तपाईँ र मलाई परमेश्वरले। जस्तै परे तापनि तपाईँ र मलाई कस्तो कस्तो समस्या भएर जान्छ होला यो सालमा, तर तपाईँ र मलाई उहाँको प्रतिज्ञा छ कि उहाँले तपाईँ र मलाई छोड्नुहुन्न। जसरी पिताले आफ्नो पुत्रलाई छोड्नु भएन, त्यसरी तपाईँ र मलाई पनि हामी विश्वास गर्छौँ पुत्रमाथि, र उहाँले येशू ख्रीष्टले चट्टान उहाँले हामीलाई छोड्नुहुन्न। हालेलुया, हालेलुया। आफ्नो इच्छा 38 भन्छ, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। येशू चाहिँ उहाँको इच्छा पुरा गर्न थियो भने त उहाँ त किन यति उहाँ त्यो क्रुसमा टाँगिनु पर्थ्यो र उहाँ किन त्यो 3 दिनसम्म तल च्यान मुनि गएर पस्नु पर्थ्यो त्यत्रो ढुङ्गाले किची किची है? किन उहाँ चाहिँ कुटाइ खानु पर्थ्यो? किन उहाँले त्यस्तो हात खुट्टामा किल्ला काँटीहरू ठोक्नु पर्थ्यो? किन भालामा त्यस्तो कोखामा भाला उहाँलाई रोप्नु पर्थ्यो र? तर उहाँको इच्छाको लागि होइन, उहाँले पिताको इच्छा पुरा गर्नको लागि। पिताको इच्छा के थियो भन्नुहोस् त? पिताको इच्छा के थियो? संसारमा एकजना पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने थियो। हालेलुया। संसारको मान्छे सबै पापी छ अनि तिनीहरू नष्ट हुन्छ, तर त पिताको इच्छा चाहिँ एकजना पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने हेतुले आफ्नो पुत्र स्वर्गबाट संसारमा पठाउनु भयो। आमेन, हालेलुया। अनि त्यसैले उहाँको इच्छा पुरा गर्नलाई अनि हामी अन्त्यतिर आइसकेको छौँ। दोस्रो थेसलोनिकी 3:3 भन्छ, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। हाम्रो परमेश्वर चाहिँ अरू जस्तो होइन, दोधारको परमेश्वर होइन, गोलमोलको परमेश्वर होइन, तर उहाँ हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हालेलुया। तर तपाईँ र मलाई तपाईँले कुनै कुरा भन्नुभयो भने मैले तपाईँलाई विश्वास दिलाउँछु होला कुनै कुरामा, तर भोलिपल्ट त्यो कुराहरू मबाट हुन सक्दैन। तर हाम्रो परमेश्वर चाहिँ त्यस्तो हुँदैन हुन्न। परमेश्वर चाहिँ विश्वास योग्य, उहाँमा विश्वास योग्य भने पुरै विश्वास छ कि तपाईँलाई र मलाई भन्नुभएको, उहाँले गर्नुभएको प्रतिज्ञा एउटा पनि झुटो हुँदैन। हालेलुया। अनि आज यो नयाँ वर्षको समयमा, यो नयाँ वर्षमा तपाईँ र मलाई के प्रतिज्ञा गर्नुभएको छ त्यो कुराहरू पुरा गर्नुहुनेछ। तर तपाईँ र मैले थाहा पाउनुपर्छ त्यो कुराहरू। अनि यहाँ याकुब 1:18 भन्छ, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। तपाईँ र म कस्तो बन्न सकौँ अरे? एउटा अगौटे फल जस्तो। सृष्टिको, यो सृष्टिमा कति गरेको छ उहाँले सृष्टि, कति उहाँले बनाउनु भएको छ, तर त्यो मध्येको चाहिँ एउटा अगौटे फल भनेको चाहिँ सबैभन्दा पहिलो, सबैभन्दा राम्रो, सबैभन्दा बेस्ट तपाईँ र म बन्न सकौँ भन्ने उहाँको इच्छा छ। हालेलुया। त्यो बन्न तपाईँ र म इच्छा छ? तपाईँ र म रेडी छौँ त्यो बन्नको लागि? हुनुपर्छ। हालेलुया। जब हामी सबैभन्दा बेस्ट हुन्छौँ, सबैभन्दा राम्रो हुन्छौँ, तब सबैले हामीलाई हाई हाई गर्छन्, हाम्रो जीवन उज्जवल हुन्छ, हामीलाई केही कुराको फिक्री हुँदैन, कोही कुराको चिन्ता हुँदैन। र तपाईँ र म चाहिँ एउटा सृष्टिको परमेश्वरको इच्छा अनुसारको अगौटे फल जस्तो बन्न सकौँ अनि उहाँ पनि प्रसन्न हुनुहुनेछ। अनि यशायाको पुस्तकमा यहाँनिर तपाईँ र मलाई 43 को 18-19 मा यसो भन्छ, बितेका कुराहरू भुल। अब यहाँ चाहिँ तपाईँ र मलाई एउटा बुझ्नुपर्ने कुरा, अब हिजोको कुरालाई सम्झेर यसरी कुरकुरोमा हात लगायो भने त अहिले पनि के बोल्दैछु म थाहा छैन, घरमा गएर को आएको छैन, के बोल्यो प्यासेज भन्दाखेरि के बोल्यो बोल्यो थाहै छैन, हो कि होइन? तर हिजोको कुराको चिन्ता नगर्नुहोस्। कति दुःख भयो होला तपाईँलाई हिजो, के के को लागि तपाईँ रुनुभयो होला, कति कुराले तपाईँलाई अभाव भयो होला, कति समस्या भएर जानुभयो होला, तपाईँलाई आर्थिक समस्या, तपाईँको शरीरमा कति कुराहरू तपाईँलाई स्वास्थ्य भएन होला, सबै कुराहरू भयो, तर त्यही कुरामा तपाईँहरू लागिरहने होइन। परमेश्वरले भन्नुहुन्छ हिजोका कुराहरूलाई, बितेका कुराहरूलाई भुल। हालेलुया। अनि उहिलेका कुराहरूलाई विचार नगर। कोही कोही बेला त उहिलेको कुरा गरेर हामी बसिरहन्छौँ, त्यो उहिलेको कुरा पनि बिर्से। उहिलेको कुरा के भयो अरे? उहिलेको कुरा खुइल्यो, खुइल्यो भनेपछि त्यो आउँदै आउँदैन, गयो, सकियो है। अहिले कतिजनाको साग चिसोले खुइल्याएको छ नि, त्यो फेरि आउँदैन, त्यस्तै खुइल्यो उहिलेको कुरा। अनि बिर्स, उहिलेका कुरालाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। तपाईँ र मेरो हृदय रुखो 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 रुखो, कहिल्यै परमेश्वरलाई ठाउँ दिएको छैन होला हिजोसम्म, तर त्यहाँनिर परमेश्वरले खोलाहरू बगाउँदैछु भनेको चाहिँ तपाईँ र मेरो जीवनमा आशिषको स्रोत तपाईँ र मलाई बगाउनु हुनेछ। हालेलुया। तपाईँले गर्न नसकेको कामहरू तपाईँको हृदयदेखि उब्जेर आउँछ। म गरौँ गरौँ, जाउँ जाउँ, सेवकाईमा बसौँ बसौँ, कसैलाई सहयोग गरौँ गरौँ, कसैलाई एक शब्द गरिदिउँ या कसैलाई प्रार्थना गरिदिउँ, कसैलाई के गरौँ, तपाईँको इच्छा लाग्छ। त्यति बेला चाहिँ त्यो मरुभूमिमा भनेको चाहिँ हाम्रो सुक्खा ढुङ्गो जस्तो हाम्रो हृदय रूपी यो जमिनमा चाहिँ परमेश्वरले पानीको खोलाहरू बगाउनु हुनेछ। हालेलुया। यो वर्षमा तपाईँको विचार मात्रै गर्नुहोस् तपाईँको जीवनमा के हुन्छ। तर तपाईँले त्यसलाई वास्तै गर्नु भएन चट्टानमाथि भने त त्यो के आयो गयो कति बेला को थाहै हुँदैन। तर तपाईँले याद गरी आज यो वचन मलाई दिएको छ नयाँ वर्षमा परमेश्वरले के रहेछ त भनेर अगाडि बढ्दै जा, एक दिन तपाईँले त्यो गवाही दिन सक्नुहुन्छ। आमेन, हालेलुया। त्यो कुरा चाहिँ हामीले साह्रै मनमा लिनुपर्छ त्यस्तो कुराहरूलाई। अनि बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हे, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, आउँछ, अब हुन आउँछ, कि तिमीहरू त्यो देख्नेछौ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउँदैछु। अनि अब अन्त्यमा तपाईँहरू मलाई एउटा वचन छ मण्डलीको लागि, यो चाहिँ परमेश्वरले दिनुभएको प्रतिज्ञा। तर तपाईँले एक दिन तपाईँले त्यो कुरा जानुपर्छ। यो वर्षको प्रतिज्ञा चाहिँ परमेश्वरले तपाईँलाई मलाई के दिनुभएको छ भने पहिलो कोरिन्थीको पुस्तक 2:9 यसरी भन्छ, तर यो लेखिएको छ, तैँले आँखाले नदेखेको कुराहरू। प्रिय हो, त्यो पत्याउनै नसक्ने कुरा हो, पत्याउन सक्ने कुराहरू छैन। तर तपाईँले विचार गर्नुहोस्, अहिलेको अन्तिम वर्षसम्म तपाईँले आँखाले नदेखेको कुरा, कानले नसुनेको कुरा तपाईँलाई परमेश्वरले उदेकको काम तपाईँको जीवनमा गर्नुहुन्छ। हालेलुया। पत्याउनै नसक्ने कुरा हो, तर परमेश्वरले गर्नुहुन्छ। तपाईँले विश्वास गर्नुभयो भने, चट्टानमाथि विश्वास गर्नुभयो भने, तपाईँले जीवनमा मेरो विवाह हुँदैन होला जीवनमा भन्ने व्यक्तिलाई, है, अब्राहम जस्तो व्यक्तिलाई जसरी उहाँले त्यो नानी दिनुभयो, त्यस्तै तपाईँले जीवनमा यो सालमा गर्न चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँ र मेरो जीवनमा कहिल्यै केही हुँदैन होला, मैले के गर्दिनँ होला भनेर यो सालभरिमा भोलि नहोला पर्सि नहोला, अन्तिम 11 बजेर है। 11 बजेर 11:59 सम्म तपाईँलाई त्यो कुराहरू हुन सक्छ। अन्तिम रातमा पनि परमेश्वरको इच्छा छ कि, तर यो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले नसोचेका यिनै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। पारेको छ पनि होइन, पार्नु भएको छ भनेपछि तपाईँ र मलाई चाहिँ भविष्यको कुरा हो नि त, फ्युचर टेन्स। हालेलुया। पास्ट टेन्सको कुरा होइन। अब यो बाइबल त्यो बेलामा, यो अघिको हामीले विलापको पुस्तक लेखेको कहिले हो भन्दाखेरि 586 तिरको कुरा हो त्यो लेखेको है। कति 1000 वर्ष जान कति लाग्छ? अब 100 वर्ष भन्नु, 100 वर्ष बाँचेको मान्छे टाउको र मुख तल खुट्टा र मुख एकै ठाउँ जोडिएको हुन्छ 100 वर्षमा। भनेपछि यो पुस्तक अघिको विलापको पुस्तक लेखेको 586 इसाई सम्मत पूर्वको त्यो लेखेको कुराहरू। अनि यो कुरा त्यति बेला लेखेको पुस्तकहरू परमेश्वरको प्रेरणाद्वारा, तर आज पनि तपाईँ र मलाई त्यस्तो कुराहरू, भविष्यको कुराहरू राखिदिनु भएको छ। हालेलुया। अनि तपाईँ र मैले प्रिय हो, हाम्रो यो प्रतिज्ञा छ, फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँले लेखेर राख्नुहोस् कोही कोही बेला, र तपाईँलाई समस्या परेको बेला, खाँचो परेको बेला, प्रभु मलाई त यो वचन तपाईँले सुनाउनु देखेको छु, सुनाएको छु, सुनेको छु, कोही मेरो जीवनमा त्यो कुराहरू तपाईँले मैले झिझ्याउनु पर्छ हाम्रो परमेश्वरलाई। हालेलुया। झिझ्याउनु पर्छ। राखौँ हामीले यो वचन, राख्नुहोस् तपाईँले पनि। तपाईँलाई अन्तिम स्थिति हुँदा कसैले गन्ती नलाएको बेला परमेश्वरसँग तपाईँले मैले पुकारौँ। हाम्रो चट्टानले चाहिँ अघि भने जस्तै मरुभूमिमा हुँदै हुँदैन भनेको काममा पनि तपाईँले मलाई आशिष गर्नुहुनेछ। हालेलुया, हालेलुया। तर यसो लेखिएको आँखाले नदेखेको, मलाई तपाईँले भन्नुभएको छ, मैले आँखाले नदेखेको कुराहरू, कानले नसुनेका र मानिसले सोच्नै नसक्ने यिनै कुराहरू परमेश्वरले प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। र त्यो कुराहरू अलरेडी तयार छ, दिन मात्रै बाँकी छ। तर प्रेम गर्ने र नगर्ने, उहाँलाई माग्ने र नमाग्ने तपाईँ र मेरो हातमा छ। र माग्दा कसरी माग्ने, आवश्यक कुरालाई माग्ने कि अनावश्यक कुरालाई माग्ने, त्यो पनि भर पर्छ। हाम्रो प्रार्थनाको कुरा पनि छ है, प्रार्थनामा आउँछ त्यो चाहिँ। हालेलुया। त्यसैले आज परमेश्वरले तपाईँ र मलाई यो कुरा देखाउनु भयो। अनि हामी धेरै परमेश्वरको वचनद्वारा हामी एकदमै खुसी छौँ। र यो म समय पनि मैले यतिमा राख्न चाहन्छु। र आजको वचन चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ चट्टानमाथि हुनुपर्छ। हालेलुया। अर्को कुरामाथि होइन, कुनै व्यक्तिमाथि होइन, तर हाम्रो विश्वास जहिले पनि चट्टानमाथि राख्नुपर्छ। उहाँले तपाईँ र मलाई अन्त्यमा जाँदा जाँदै भने चाहिँ तपाईँले नदेखेको कुरा, कानले नसुनेको कुरा मैले तपाईँलाई भन्नुपर्छ। यो अन्त्यमा अलिकति भनिहाल्छु। हिजो अस्ति मेरो जनवरी 1मा बर्थडे त, अनि म 11 बज्न आँटेको थियो है बेलुका। अनि एउटा त्यो बुढी एउटा यहाँको काली बुढी मान्छे आएर अनि त्यहाँदेखि तँलाई कस्तो छ भने राम्रो छ भने मैले है। अनि क्लोज गर्ने बेला भएको थियो, अनि ऊ सपिङ गर्न आएको रहेछ। अनि यो मैले यो लगाइराखेको थियो, अनि गड ब्लेस you भने। अनि त्यहाँदेखि तैँले के सोचेको छ साझ भने केही छैन, बर्थडे कहिले हो भने मेरो जनवरी 1 हो भनेको जिब्रो टोक्यो मजाले उसले। म त हुन आयो कि भनेको आएन, आमामा जनवरी 1 भने। अनि त्यहाँदेखि यसो यसो गर्ने, यहाँ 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 हेर, यहाँ यहाँ भन्यो, यत्रो पाँच पाँच बिसको नोटहरू 500को बोकेको रहेछ हातमा। अनि यहाँ हेर यहाँ भन्छ, म चाहिँ अब कहाँ हेर भन्छ, यसो हेरेको त यहाँ गन गन भन्छ। अनि 1 2 3 4 5 कति भयो? $500 भयो। अनि यसको टाइटस के कति हुन्छ? $10 हुन्छ भने। अनि यहाँ यहाँ तल, यहाँ तल 1 2 3 4 5, फेरि 20 गयो, कति भयो? 200 भयो। यसको टाइटस कति हुन्छ? $20 हुन्छ। गुड। अनि तैँले के काम गर्नुपर्छ अबदेखि, के काम गर्नुपर्छ तैँले भन्दाखेरि तैँले उसले मलाई एकै अकमकमे मैले अनि तैँले टुराटुरीहरूको लागि, अपाङ्गहरूको लागि, यहाँ अशक्तहरूको लागि तैँले यहाँ बसेको छ गेटमा सहयोग गर्नुपर्छ ला तँलाई भनेर 200 रुपियाँ दियो। हालेलुया। कस्तो म त अचम्म लाग्यो है। अनि मैले सोचेको पनि थिइनँ त्यो आउँछ भने, ल मेरो बर्थडे पनि होस्। अनि घरमा आएको, फेरि घरमा अनि अचम्म लाग्यो। घरमा आउँदा मेरो छोराले, दुईजना छोरा छोरी, मेरो श्रीमतीले यो वाच लिएर रेडी भएको रहेछ मलाई सरप्राइज दिनको लागि, ड्याडीलाई खुसियाली दिउँ न भनेर होला सायद बर्थडे नभए। अनि यो पनि 370 कति पर्ने हो, तर मैले घमण्डी देखाएको आफ्नै होइन, तर गवाई परमेश्वरको नजरमा पाएको कुराहरू। अनि म अचम्म त्यो लाग्यो। अनि त्यो हाम्रोमा बस्ने भाइहरू कहिलेदेखि कहाँ गएको, उनीहरू पनि बर्थडे गरिदिनुपर्छ दाइको भनेर उहाँदेखि आएछ। अनि हामी रातभरि भरि म कामबाट आयौँ, बिहान 3 बजीसम्म उनीहरू बस्यो। अनि त्यस्तो प्रकारले हामीले परमेश्वरलाई धन्यवाद दियौँ सबै कुरा। अनि यो वर्ष एकदमै खुसीको वर्ष भइरहेको, त्यो पाएर होइन, तर मैले परमेश्वरलाई धन्यवाद दिन पाएँ। हालेलुया, हालेलुया। अनि त्यो कुरा चाहिँ अनि मैले भने कि प्रभु, अनि वचनहरू तयार गरिराखेको, कानले सुनेको पनि थिइनँ, मैले आँखाले देखेको पनि थिइनँ त्यो आन्टीलाई, न मेरो बाबुपट्टिको, न गोरु बेचेको साइनो, न कहिले केही। अब काली मान्छे आएर त्यस्तो गर्यो, डर पनि लाग्यो, होइन होस् भनेको गोजीमा हालेर गयो बुढी त। अनि माया पनि लाग्यो, अब देख्न पाउँछ कि पाउँदिनँ त्यसलाई। तर म प्रायः जस्तो अनि एकछिनमा आयो, एउटा क्लोज भइसक्यो तेरो, उसले त्यो भन्दा भन्दै उसको बर्थडे रहेछ आज भने एउटा गोरी बुढी मान्छेलाई, औ मेरो घर छेउमा थिएछ भने त म केक काटिदिन्थेँ नि, आज केक काटिदिने थिएँ मेरो तेरो भन्यो है। त्यस्तो त्यस्तो मान्छेहरू हुँदो रहेछ। न मैले कहिले उनीहरूलाई गुण गरेको, तर यो गवाई परमेश्वरको महिमा होस् भनेर मैले गरेको। हालेलुया। अनि त्यस्तो तपाईँको जीवनमा पनि त्यो कुराहरू हुन सक्छ, पैसा नहोला, कुनै कुरा नहोला, तर तपाईँलाई अभाव भएको बेला, खाँचो भएको बेला र तपाईँलाई समस्याको समाधानहरू चाहिँ परमेश्वरबाट आउँछ यो सालमा। हालेलुया। यो वचन यतिमा राख्न चाहन्छु।